नमस्कार। कार्यक्रम उपन्यास वाचन। कार्यक्रम उपन्यास वाचन रमेश उपाध्याय अफिसियल युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ। युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको कार्यक्रम उपन्यास वाचनमा मैले एक चिहान उपन्यास लिएर आएको छु। उपन्यास एक चिहान हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित। लौ त अब हामी उपन्यास पढ्नतिर लागौँ है। उपन्यासको पहिलो अंश। आफ्ना तीन छोरा छोरी र बुढिया लतमाया सबैमा जम्मा भएको बेला पारी आफ्नो अन्तिम अवस्था सम्झेर अष्टनारायण बोलिरहेका थिए। मैले तिमीहरूलाई केवल जन्माएँ, तिमीहरूको गाँसबासको मैले केही बन्दोबस्त गर्न सकिनँ। जिन्दगीभर पूजा प्रार्थना गराएर भगवान्ले मेरो केही सुनिदिएन। बाबु हो, यो बुढिया तिमीहरू सबैकी आमा हो र बहिनी एकजनालाई अन्यथा नगर। जे दुःख सहेर पनि यी अबला दुईजनालाई खुवाइराख। यिनीहरूको आँखामा कहिल्यै आँसु हेर्ने काम नगर। अशक्तताले धावा गर्दै ल्याइरहे तापनि उनले बोल्न बल गरिरहेका थिए। उनका कुरा सुनेर छोरी नानी थङ्कु पछिल्लोतिर हेरेर आँसु चुहाइरहेकी थिइन्। चुप लाग्नुहोस् न बा, नचाहिने कुराको किन तपाईँ सुर्ता लिनुहुन्छ? जेठा छोरा शिवनारायणले श्रद्धा र ममतापूर्ण भावमा भने, अब मलाई औषधि गर्ने काम पनि नगर, व्यर्थमा किन खर्च गर्ने? किनभने म अब निको हुन्न, उमेरले पनि त भित्ता छोइसक्यो। त्यसैले सबैले चित्त बुझाउनुपर्छ। अष्टनारायण फेरि पनि बोल्न खोजिरहेका थिए। लतमायाले रोकेर भने, जनी गरेर बिन्ती नबोल्नुहोस्, औषधि पनि नगरौँ। यस्तो बेलामा कस्तो कस्तो व्यथा त निको हुन्छ भने तपाईँलाई भएकै के छ र? मेरो व्यथा तिमीलाई के थाहा? यसपालि त म केही गरे पनि निको हुन्न लतमाया। साक्षात धन्वन्तरी भगवान नै आएर औषधि गर्न आए पनि निको हुन्न। रोगको लक्षणले पनि त थाहा हुन्छ। झन्झन खस्कँदै आइरहेको छु। सास रहेसम्म आश भन्ने एउटा कुरो मात्र बाँकी छ। यति भनी अष्टनारायण एकाएक टक्क रोकिए। यत्तिकैमा सबै हडबडाइसकेका थिए। फेरि अष्टनारायणले बोल्न सुरु गरे। कसरी घाँटी सुकेको टक्कै रोकियो। बा, नानी थङ्कुलले बोल्न खोजेर पनि यति सिवाय उनको कण्ठबाट बक फुट्न सकेन। किन बा, के बोल्न खोजेको? बडो मायालु भावमा अष्टनारायणले भने, धेरै नबोल्नुहोस् भनेको बा, परिश्रम होला। मलाई केही परिश्रम भएको छैन, यति त बोल्न सक्छु। तिमीहरूले मलाई यति बोल्न दिनुपर्छ। अहिले मेरो जिन्दगीको आखिरी समय आइरहेको छ, त्यसैले मलाई बोल्न रहर पनि लागिरहेको छ। बा, अष्टनारायणको मुख निरै सिर्निउराएकी नानी थङ्कुले भनिन्। यतिन्जेल रोक्दा रोक्दै पनि नानी थङ्कुको आँखाबाट आँसु टप्किहाल्यो। अष्टनारायणका माइला छोरा पुननारायण र कान्छा छोरा हर्षनारायण दुवैले एकैचोटि बोले, बा चुप लाग्नुहोस् न भने। लौ लौ, अब धेरै बोल्दिनँ, तिमीहरूको चित्त बुझाउँछु। मेरो सबभन्दा आखिरी कुरा एउटा भनिहाल्छु बाबु हो, मैले तिमीहरूका निमित्त केही गर्न सकिनँ। गएको 2 वर्षदेखि 2 पैसा 4 पैसा जति सक्यो नखाएर पनि केही केही पैसाको दरले दिनहुँ जम्मा गर्न थालेको थिएँ। जम्मा 25 रुपियाँ मोहर हुन आएको छ। 3 रुपियाँ मैले तल छिडीमा झिकिनेर उत्तर भित्तातिर खाल्टो खनेर गाडिराखेको छु। म मरेँ भने त्यसबाट मेरो काजक्रिया गरिदिनु, त्यतिभन्दा बढ्ता खर्च लिने काम नगर। बुढाको यो कुरा सुनेर सबैले पछिल्लोतिर फर्केर आँसु पुछे। अष्टनारायण बिरामी भएको आज ठ्याम्मै 2 महिना भइसक्यो। उनले आफ्नो स्वास्थ्य 1 महिनासम्म आफ्नो टोलका गुभाजुलाई देखाएका थिए। बिचराले हुनसम्मको उपाय गरिसकेका थिए। उनीबाट केही जोर नचलेर आसनका तुयु गुभाजुलाई पनि देखाइसके। हस्त, आजलाई यति नै, बाँकी अंश अर्को हप्ता। धन्यवाद।